नवनियुक्त प्रधानमन्त्री यति बेला सिंहदरबार प्रवेश गर्दै हुनुहुन्छ। 1 बजेर 36 मिनट गएको छ अहिले दिउँसोको र यही शुभ साइत उहाँले पारेर अहिले सिंहदरबार प्रवेश गरिरहनु भएको यो ताजा दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। सिंहदरबार प्रवेश गरेसँगै उहाँमाथि देशको एउटा ठुलो जिम्मेवारी रहेको छ। सिंहदरबारसँग उहाँको जुन तरिकाले मेयरमा रहँदा त्यति राम्रो सम्बन्ध रहेन, अब यो कार्यभार उनीसँगै रहेको छ। देश विकास गर्ने, देशको मुहार फेर्ने काँध उनीमाथि रहेको छ, यो जिम्मा उनीमाथि रहेको छ र यो जिम्मेवारीलाई उनले कुशलतापूर्वक निर्वाह गर्नुपर्दछ र सँगै अन्य मन्त्रीहरूको पनि यहाँ प्रवेश भइरहेको तपाईँ देख्न सक्नुहुनेछ। आजै शपथ लिनुहुने मन्त्रीहरूको पनि उहाँसँगै प्रवेश भइरहेको यो ताजा दृश्य पनि देख्न सक्नुहुनेछ। आजै बालेन्द्र शाह प्रधानमन्त्रीमा शपथ खाएसँगै उहाँको काँधमा रक्षा र उद्योग तथा वाणिज्य मन्त्रालय पनि रहेको छ। त्यस्तै डाक्टर स्वर्णिम वाग्लेको काँधमा अर्थ मन्त्रालयको जिम्मा रहेको छ। जेनजी अभियन्ता सुदन गुरुङको काँधमा गृह मन्त्रालय रहेको छ। त्यस्तै शिशिर खनाल परराष्ट्र मन्त्री, त्यस्तै सुनिल लम्साल भौतिक पूर्वाधार यातायात तथा सहरी विकास, त्यस्तै विराज भक्त श्रेष्ठ यसअघि खेलकुद मन्त्री हुनुहुन्थ्यो, उहाँ ऊर्जा तथा जलस्रोत मन्त्रीका रूपमा रहनुभएको छ। त्यस्तै खडकराज पौडेल संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी पाउँदा, त्यस्तै सस्मित पोखरेल शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्रालय जुन गाभिएको पनि छ, सस्मित पोखरेलले उक्त मन्त्रालयको जिम्मा पाउनुभएको छ र यसरी सबैजना प्रवेशको सिलसिलामा रहनुभएको छ। सिंहदरबार प्रवेश गरिरहनु भएको छ। सबै मन्त्रीले जिम्मेवारीलाई अब सम्हाल्नेछन्। मन्त्रालयभित्र के कस्तो छ हामीलाई फलो गर्न नबिर्सिनु होला। हामी लगातार अपडेटमा रहेका छौँ। यो सिंहदरबारको जुन तरिकाले पश्चिमी क्षेत्र रहेको छ त्यो क्षेत्र हामीले तपाईँलाई देखाइरहेका छौँ।